सानो मान्छे, ए सानो मान्छे, मामा घर आएपछि चाहिँ होला ठुलो भएछ यार छोरो चाहिँ। ल अलि ठुलो भएछ, उठाउनु मिल्दैन यसलाई।
मिल्छ तर निदा अहिले खाना खाइसी सेक्दाखेरि बोक्नु न।
छोरो सेके छैन
छैन नि, खाना खाएर सेक्ने भनेर बसे।
बाबा आएछ त्यो।
हजुर आइपुग्नु भएन।
ए छोरो, ए पुङ्के पुङ्कु, मामालाई आएर कति दिन बस्यो? कति दिन बस्यो मामा?
आज बिहिबार होइन, शुक्रबार है आज। सोमबार 8 दिन,
छोरो, ए छोरोसँग धेरै पछि भेट भएको, एक महिना भयो।
10 11 दिन भयो होला।
छैन, 15 दिन पनि भएको छैन।
11 12 दिन, 11 दिन भएछ कि।
कस्तो नि लाग्छ नि बाबालाई, सपनामा सधैँ देख्ने यार।
छोरोलाई
मोक्षराज
मोक्षराज, मोक्ष,
लामिछाने।
अलिअलि यता उतालाई दिँदैन, उताको
ए लामिछाने, ए लामिछाने छोरो यता आऊ त, म लिन्छु यार छोरोलाई। यत्रो ओढ्नी ओढाइदिए अनि
त्यति जुरुक्क उचाल्नु न,
बाबु ओढ्नी 17वटा
चिसो हुन्छ है, कहाँ चिसो पसिहाल्छ नि।
त्यो तलको सामान होइन।
यो सुद्धा होइन
होइन त्यो मात्रै क्या, होल्डिङ ब्ल्याङ्केट मात्रै।
बिर्सिन्छु यार अहिले त। आऊ
10 दिन छोरालाई नदिए
निदाएको कति ज्ञानी छ मेरो छोरो, मस्त ज्ञानी रहेछ यार यो, असाध्यै असाध्यै ज्ञानी छ मेरो छोरो। हेर्नु त आमा, मैले छोरो लिएँ।
लिनु पर्दैन त।
छोरो
ए हात गर्दा
छोरो, ए छोरो, ए छोरो, मेरो छोरो निदा निदा निदै गर्छ आजकल नि।
निदाउँछ कोही कोही बेला।
कतिको पिर्ने गरे
बेला बेला पिरिहाल्छ नि बच्चा हो।
खोप,
त्यस्तो यहाँ यहाँ गरेर धेरै होइन, ठुसु ठुसु गर्छ कि ए ए गर्छ।
खोप लगाएन रोएन, खोप लगाएन रोएन।
अनि खोप लगाएपछि नि रोएन, अनि खोप 2-4 दिन पछाडि लाउन नि मिल्ने रे।
होइन, 45 दिन पछाडि भएपछि जति लगाए नि हुन्छ।
जसो पनि त्यही हुँदो रहेछ, आफ्नो ठाउँमा कहिले खोप लाउने भन्ने हुँदो रहेछ, त्यही टाइममा लाउने।
छोरो बाहनै हजुर यार, छुट्टै बाहना आउँछ नि, छुट्टै बाहना आउने हुँदो रहेछ कि बच्चा, छुट्टै बाहना आउँछ नि है। तर मामा र आएपछि छुट्टै अर्कै बाहना आउने भएछ यो।
र
घरमा रियली नै मैले बाहना थाहा पाउँछु नि त, उताको र यताको बाहना अर्कै फरक भएर छ अहिले।
होइन होइन त हजुरलाई त्यस्तो लाग्यो बिचरा।
अब बढ्दै गयो होइन नि, हुन्छ अरे यसको छुट्टै बासना, अनि बासना छोड्छ अरे क्या बच्चाले, त्यसको बासना तेलहरू अब यताउतिबाट नि होला, बच्चाको आफ्नै एउटा मान्छेको आफ्नो आफ्नो बासना छोडे हुन्छ अरे होइन। यिनीहरूको चाहिँ थाहा पाउने हुन्छ, अब हामी अलिक ठुलो भइसकेपछि चाहिँ थाहा पाउँदैन अरे। कस्तो कालो देखाएको थिएँ फोटोमा, ओ बाबा सता सता
लाली तँलाई भात पुग्यो?
उयो बाबा
बाबा आएछ ल बाबा, मामा कति रमाइरह होला त्यो केटो।
यो पानीको पानी लिनु।
उता लास्टै नुन गएको
ए मैले पन्जा मोजा त लिएर आएँ नि अहिले, बनेपा त्यहाँ भेटेँ नि,
केमा?
भेट्यो
तर त्यो मोजा चाहिँ भेटिनँ, के अरे सरी पन्जा चाहिँ राम्रो भेटिनँ, तर ल्याउनु चाहिँ ल्याइदिएछु।
हुन्छ। यसलाई हात निकाल्न खोज्छ खालि, अनि पन्जा लगाइदियो भने हुन्छ भनेर।
ठुलो भएछ यार अहिले त, मोटो पनि देखिएछ है, सधैँ पनि देखिएछ है, सधैँ छ केटो, यतिको सधैँ छ बिचरा। घरमा कति निहारिरहेको छन् नि बुढी आमा।
मैले
पनाती,
हो र।
बिहानभरि बा आमालाई देखाइदिएको छु।
पनाती पनाती भन्ने आमाले, अनि त्यसलाई देखेन त्यो गएको एक महिना भयो, के अरे एक वर्ष भइसक्यो लिएर आएनन् भने अरे हजुरआमाले के गाउँ घरमा नुवाकोटमा एक वर्ष भयो ल्याउनु न पनि कस्तोसम्म कतिसम्मको मान्छे भनेर आएन रे।
10 दिन भएन मार्छन् अब हामी भएपछि।
एक वर्ष जति पनि राख्ने नि त्यस्तो नि हुन्छ माइत, हामी त एक दिन गएर फर्केर आउँथ्यौँ अरे भन्दा नि।
हो र
अब हजुरआमाले दिनकै गएर यसो ढोग्नुहुन्थ्यो, यसरी यसरी के टाढा आमा सुतेखा भन्यो भने गर्ने क्या, ए छोएर एउटा आउँ हातले क्या फेरि यसरी यसो गर्ने अनि गर्नुहुन्थ्यो।
छुनी अनि यसरी छोएर
ए ड्याउचो सुत्या बेला चाहिँ नबोलाउने होइन, के अरे टाढैबाट यसो हेर्ने अनि आमा नबोलाउनु है भनेपछि अहिले अलि राम्रो देखिएछ, अलि मोटो देखिएछ कि, अनुहारै फेरियो नि यार पहिलाको र अहिलेको त है
आमाले सिधैलाई
बस्न फिर्छ, दिनदिनै फिर्छ बच्चाको।
है।
लौ न जाउँ न, आमाले पसिसकेको छ, जाउँ।
मलाई भोक नलागेर फेरि भोक लागोस् न भन्ठाने, अलिक कस्तो भोक लागेको थियो परीको
यहाँ सेलाइसक्यो,
अब खाना खाएर आएर छोरो।
खाना खाएर आएर रातभरको खानपिन
अब सेक्नु पर्छ नि भाइलाई,
हो
सेक्नुपर्छ। यहाँ सेक्नु बाँकी छ, यो कार्यक्रम बाँकी नै छ, पहिला खानु पऱ्यो नि।
हो र आधी उधी कार्यक्रम बाँकी हो।
सधैँको कार्यक्रम यसो सेकिसकेको थियो यिनीहरूले।
बाबा माम खाएर आउँछु ल। आस आस ए छोरो
बाबा हेर्दै, बाबा हेर्दै सानो।
सेकेन म 7:30 भन्दा पहिला म आवाज दिइहाल्थेँ।
छोरो
त्यसरी हल्लाउनु हुन्न नि।
हो र यसरी हल्लाउने
नहलाउनु।
यसरी यसरी त यस्तो तल माथि त्यसो।
यसो चाहिँ
आयो भने उतै।
आगोमा कि केमा सेक्ने गरे?
आगोमा।
मलाई आगोमा, भाइलाई कोइलामा।
अनि ल चाहिँ लुगा धुने गरे कि छैन छोरा?
भर्खरै भ्याएन
मैले कुन बेला धुनु नि?
भोलि हो यसो पालो।
आफ्नो त लुगा धुनु भ्याउँदैन, मम्मीले धोइदिने गरे।
मैले आज सबै लन्ड्रीमा लगेर दिएर आएको, सबै तन्ना सन्ना फेरि त्यो चिसो।
र
भिनाजु जाने होइन त खाना खान अब।
ल छोरो हामी खाना खान जान्छौँ।
अनि आएर
छोरालाई चाहिँ भेट्न आएको म धेरै पछि, एक वर्ष पछि भेट्न आएको जस्तो भयो मलाई। छोरालाई कहाँ लिएको मामा र आयो केटो त, मामा घर पो हो त। ल
उषाको छोरो मामार जाने, मलाई मामार लगाइदियो भनेर आएको
सेलाएर पस्नु जानु न,
उषा आयो भने खोइ त आजै आयो।
उषा। आहा
गइहाल्यो नि होइन थिएँ।
अहिले यता आइथिएँ, छोरालाई कहाँ ल्याइलिएँ अनि अहिले कि बेलुका आउँछु कि भोलि आउँछु भनेर
जाउँ न जाउँ न। ए नानी लिएर न, लिएर न, पसिया छ सेलाइसक्यो।
ल ल ल मामा खाने, अब हामी मामा खान जान्छौँ है। चलो छोरालाई चाहिँ मैले भेट्न आएको।
त पनि आइज त खाने आइज। त्यहाँ बिजुली हेरिहाल्छ नि पिट्टे गयो भने।
राति 8:30 बजे आएछ बाबा। अब यो ओढ्ने कति ओढाइदियो कि
आउनु, म मिलाइदिन्छु छोरोलाई।
त्यसरी हुँदैन हुँदैन, त्यति मात्रै उडाएर चिसो बसिहाल्छ नि।
बाबु। अनि यस्तो मान्छेलाई त्यस्तो बखुलाउनु हुँदैन अरे, ड्राइभर लगाइदियो होला हो।
छैन,
नसुहाउँदो लुगा हुँदैन अरे कि यिनीहरूलाई त सक्दो त्यो टाइपको के भन्छ त्यो। अब न्यानो त अचक्काले न्यानो गरेर त केटो कहिले
हामीले त उहाँ थोरै ओढाएको रहेछ नि, यहाँ आएपछि त कति ओढाएको कति नि।
होइन होइन उहाँ हाम्रो अलिक गर्मी नै ठाउँ हो नि त।
होइन होइन, थोरै नै ओढाएको रहेछ। म त एउटा ब्ल्याङ्केट नि यति ओढाइदिन्थेँ अनि दौरा मात्रै लाएर, यसले त भित्र तातो लुगा नि नखाने।
टोपी मोजा लिएर आउँछु पखाइ त म है, पखाइ टोपी मोजा छोरालाई ठिक हुन्छ भने।
मे छानु जाने आमा,
तिमी नि खान जाऊ न कान्छी।
ज्वाइँ खान जानु भएको त त्यहाँ।
हाम्रो आमा आउनु भएको, मेरो दिदी यता छिन्। आमा पनाती हेर्न आएको होइन त?
पनाती हेर्न आएको।
यहाँ नि पनाती पनाती कालो कालो देखिया छिन् यो क्यामेराले गर्दा होला।
के हजुर चिसो आयो, यहाँ ढोकाबाट आउनु नि छिटो। ल्याउनु नि झोले ल्याउनु, म नि हेरौँ।
यति काली त छैनन् है, हामी सानी सेती छिन्। बेबी छोरो उठ।
त्यो बाबाले ल्याइदियो।
अनि
अरे कस्तो पन्जा लिएर आइदिनु भाइ।
यत्रो पन्जा
मैले मजा चाहिँ यस्तै भने होला भाइलाई,
के
त्यहाँनिर गएर बस्नु।
त्यो टोपी चाहिँ लिएर होला नि।
पन्जा यत्रो लाउने भइसक्यो छोरो, छोरो यत्रो पन्जा लाउने भइसक्यो।
यहाँ हात अट्यो भने त भइगयो नि।
आमामामामामामामा ओहो
यस्तो हेर्ने टोपी चाहिँ यत्रो हुँदो रहेछ, यो ठिक त हुँदैन यो त।
हातो खाने यो त के भएर हुन्छ नि, छोरालाई लगाइदिइरहन्छु म।
यो टोपी चाहिँ मैले लाउने यत्रो रहेछ फेरि
ठिक छ, अरू टोपी लगाएपछि
टोपी अलिक ठुलो रहेछ। खाना पसिसके, खाना पसिसके।
यस्तो रे कि मान्छे।
खाइदिएर मात्रै
यो टोपी यस्तो यो
ए ठुलो भएन
कति राम्रो टोपी।
योभन्दा सानो छैन अरे, ऊ भयो भने सानो भयो भने ल्याइदिनु।
मोजा। आहा बच्चाको लुगा ल।
अर्को टोपी खोइ त।
यिनीहरू छ
ए हो,
टोपी यस्तो मोजा
मामा बाबाको माया
है। मैले यो त मलाई मनै परेन धेरै, यो पनि ठिकै हुँदैन नि त यिनीहरू लुगाहरू,
हुन्छ भने हुन्छ,
राम्रो देख्छ।
के न के के लाउनै मिल्दैन।
लाउँछ भाइले।
ऊ छोरो हाँसिसक्यो, मलाई ल्याइदिए लुगा भनेर हाँसिसक्यो।
ओहो बालाई हेऱ्यो ओए, ए चलो मोक्छे, ए मोक्छु, ए पुन्टे छोरा,
हेऱ्यो हेऱ्यो।
ऊ त उठ्दै हुन्छ भने बेला उठ्दैन नि त ऊ।
भिनाजु भिनाजु जाउँ, भिनाजु जाउँ।
ए छोरा उठ्यो उठ्यो आम्मै भनिसक्यो यार।
अब रोयो रोयो।
छोरो कालो चाहिँ कालो कालै भएछ क्या, अलिकति अलिकति कालो।
अँ, अब सेक्ने बिहानदेखि बेलुकासम्म घाममा राख्ने थाङ्ने कालो लगाइहाल्छ नि।
जाउँ जाउँ, बाबा फेरि बोलाउन आउनुभयो।
जाऊँ न।
Bye bye.
By.
जाउँ न भात।
खाना चाहिँ।